बारेमा?
र यो समर्थकको हुटिङले नै हामीलाई अलिकति ऊर्जा मिल्ने गर्छ। उहाँहरूको साथ सपोर्टले गर्दा नै आज हामीले जित्न सफल भयौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै दर्शकलाई।
अब खेलको कुराकानी गर्ने हो भने पहिलो सेट गुमाउनु भएको थियो है।
हजुर।
अब यो खेलको अलिकति ब्याकग्राउन्ड स्टोरी पनि हामीलाई थाहा छ। पछिल्लो भेटमा अब भनौँ न अलिकति अनफर्चुनेट इन्सिडेन्टहरू पनि धेरै बने, एउटा प्रेसर बिल्ड भइरहेको थियो। पहिलो सेट गुमाउँदाखेरि चाहिँ के लाग्यो त्यतिखेर?
हल्का हाम्रो कम्युनिकेसन मिलेको थिएन टिमको। हल्का सेटरसँग अब नयाँ त्यो बाहिरको फोरेन सेटर हाल्दाखेरि अलिकति मिस्टेक भइरहेको थियो। हाम्रो अलिकति सेटिङ मिल्यो भने जितिन्छ भन्ने लागिरहेको थियो एकदम।
अब त्यसपछि जुन कमब्याक रह्यो, त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ के रह्यो पक्ष?
हजुर। महत्त्वपूर्ण हाम्रो डिफेन्स स्पाइक नै राम्रो भयो। सेटिङ पनि अब विकास भाइले राम्रो खेलायो एकदम। स्पाइक स्योर भयो सबैको, त्यो हुनाले नै जित्न सफल भयो।
अब लामो समयपछि तपाईँको गण्डकी प्रदेश भनौँ न होम कमिङ, घरमा फर्किनु भयो, टिमलाई यसरी अगाडि बढाउँदै हुनुहुन्छ, उत्कृष्ट प्रदर्शन पनि भइरहेको छ। के छ एउटा मानसिकता के छ यहाँको, आफूले आफूलाई कसरी हेर्नु भएको छ यो सबै पक्ष?
मानसिकता जे होस्, अब उता पनि त्यत्रो फरेनर प्लेयर, अब ओलम्पिक खेलिसकेको प्लेयरहरू हुनुहुन्थ्यो। अब उहाँहरूलाई जित्न पाउँदा म टिममा आएर केही भयो कि भन्ने मलाई लागिरहेछ। अब आगामी दिनहरूमा पनि आफूले सकेको, आफूले सक्नेसम्म आफूले साथ दिएर गेम खेलेर हुन्छ कि बाहिरबाट हुन्छ, म आफ्नो टिमलाई अगाडि बढाउन चाहन्छु।
कतिको माया साथ सहयोग पाउँदै हुनुहुन्छ फ्यानबाट लामो समयपछि भनौँ न कमब्याक?
हजुर, धेरैको चाहना थियो, पहिला पनि गरिराख्नुहुन्थ्यो, अहिले झन् धेरै थपिएको छ, एकदमै खुसी छु।
अब आगामी खेलको लागि गण्डकी प्रदेशका समर्थकहरूलाई के कुरामा विश्वस्त पार्न सक्नुहुन्छ?
हजुर, यसरी नै अब हजुरहरू आएर हामीलाई सपोर्ट गरिदिनु होला। हामी हजुरहरूलाई हामीले सकेको 100% दिएर आफ्नो प्रदेशलाई गेम जिताउने कोसिस गर्नेछौँ। तपाईँहरूको माया र ऊर्जाले गर्दा आज जित्न सफल भयो। फेरि पनि अब गण्डकीको म्याच हुँदा आएर साथ सपोर्ट गरिदिनु होला। सभ्य र सभ्य रूपले एकदम राम्रोसँग खेलाडीहरूलाई केही शब्दहरू, त्यो नराम्रो शब्दहरू प्रयोग नगरिकन राम्रो सभ्य रूपले देश हुटिङ गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अब स्पेसल्ली आजको जितको पछाडिको भनौँ न, तपाईँहरूको टिम प्लान चाहिँ के कस्तो रहेको थियो अलिकति भन्न मिल्छ?
हजुर। टिम प्लान चाहिँ हामीले डिफेन्स र अब हाम्रो उताको अपोनेन्ट टिम अनमोल खान नै हुनुहुन्थ्यो मेन, उहाँलाई अलिकति टाइट गर्न सकियो भने, ब्लक हल्का छोप्न सकियो भने जे होस् जित्न सहज हुन्छ होला जस्तो लागिरहेको त्यही थियो।
हस्, आगामी दिनमा सन्जु धेरै धेरै बधाई छ र धेरै धेरै शुभकामना पनि।
हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
हस्।
हामीसँग सन्जु विक्रम शाह।